संघर्ष सफलताको आधार हो। मानिसको जीवनमा सफलता, उपलब्धि र प्रगतिको मूल आधार संघर्ष हो। संघर्ष भन्नाले जीवनमा आइपर्ने कठिनाइ, चुनौती र बाधा अवरोधको साहसपूर्वक सामना गर्दै आफ्नो लक्ष्यतर्फ निरन्तर अघि बढ्ने प्रक्रिया हो। संसारमा कुनै पनि व्यक्तिले संघर्षबिना वास्तविक सफलता प्राप्त गर्न सक्दैन। संघर्षले मानिसलाई धैर्यवान्, आत्मविश्वासी, परिश्रमी र दृढ बनाउँदै जीवनका हरेक चुनौतीसँग जुझ्न सक्षम बनाउँछ। त्यसैले सफल र सार्थक जीवनको आधारशिला नै संघर्ष हो। जीवनमा अनेक प्रकारका समस्या, असफलता र निराशाका क्षणहरू आउँछन्। त्यस्ता परिस्थितिहरूमा संघर्ष गर्ने व्यक्तिले हार मान्दैन, बरु अझ दृढ भएर अघि बढ्छ। संघर्षले मानिसलाई कठिनाइहरूको सामना गर्न सिकाउँछ, असफलताबाट पाठ सिक्ने प्रेरणा दिन्छ र हरेक चुनौतीहरूलाई सफलताको आधार बनाउँदै अघि बढ्न हौसला प्रदान गर्छ। जो व्यक्ति संघर्ष गर्न जान्दछ, उसैले जीवनका हरेक चुनौतीहरूलाई अवसरमा परिवर्तन गर्न सक्छ। संघर्षका विभिन्न रूपहरू हुन्छन्। कसैले आर्थिक समस्यासँग संघर्ष गर्छन्, कसैले सामाजिक बाधासँग त कसैले आफ्नै कमजोरीसँग। विद्यार्थी जीवनमा पनि संघर्षको ठूलो महत्त्व हुन्छ। राम्रो अध्ययन, अनुशासन र निरन्तर अभ्यासका लागि विद्यार्थीले धेरै मेहनत गर्नुपर्छ। सङ्घर्षशील विद्यार्थी कठिन विषयलाई धैर्यपूर्वक सिक्दै निरन्तर मेहनत गर्छन् र आफ्नो लक्ष्य हासिल गर्न सफल हुन्छन्। सङ्घर्षले मानिसलाई जीवनमा वास्तविक मूल्यहरू सिकाउँछ। यसैले धैर्य, सहनशीलता, आत्मविश्वास र मेहनतको महत्त्व बुझाउँछ। बिना संघर्ष प्राप्त भएको सफलता दीर्घकालीन हुँदैन, तर संघर्ष गरेर प्राप्त गरेको सफलता सधैँ स्थायी र सन्तोषजनक हुन्छ। त्यसैले जीवनमा आउने कठिनाइहरूलाई डराएर होइन, साहसका साथ सामना गर्नुपर्छ। संघर्ष मानिसको जीवनलाई सफलताको दिशामा अघि बढाउने शक्ति हो। संघर्ष मानिसको जीवनलाई सफलताको दिशामा अघि बढाउने शक्ति हो। त्यसैले असफलतालाई सफलतामा, निराशालाई आशामा र कमजोरीलाई शक्तिमा परिवर्तन गर्ने क्षमता दिन्छ। जीवनमा लक्ष्य ठुलो होस् वा सानो, यसलाई प्राप्त गर्न संघर्ष अपरिहार्य हुन्छ। त्यसैले प्रत्येक व्यक्तिले संघर्षलाई जीवनको अभिन्न अङ्गका रूपमा स्वीकार गर्नुपर्छ, किनकि सङ्घर्षशील मानिसले आफ्नो जीवन मात्र होइन, समाज र राष्ट्रको भविष्य पनि उज्यालो बनाउन सक्छ।